Good morning, my dear student. Today I am going to talk about some sentences of question tag which are the most important for the students. Like, let us go, will you? Let's go, shall we? अनि यसको बारेमा चर्चा गर्न गइरहेको छु। धेरै विद्यार्थीहरूको मनमा, हजारौँ विद्यार्थीहरूको मनमा आएको हुन्छ कि let us go छ भने यसको साथमा will you लाग्छ र let's go छ भने यसको साथमा shall we लाग्छ। यो किन लाग्छ? मनमा क्वेसन उठेको हुन्छ, तर धेरैजनाले एक्सपिरियन्स टिचर नपाएको कारणले उहाँको मनमा उठेको इच्छाहरू सबै मनमा नै दाबिएको हुन्छ। तर मैले जो जानेको छु, जति म बुझेको छु, त्यति तपाईहरूलाई सहयोग गर्न गइरहेको छु। सबैजना ध्यान दिएर यहाँ बोर्डतिर हेर्नुहोस्। Let us गोसँग will you र let's गोसँग shall we किन लाग्छ? सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ कि स्याल भर्ब जो छ यो 100% फर्मल छ। 100% के छ त? फर्मल भर्ब हो। स्याल भर्ब जो छ 100% फर्मल भर्ब छ। यानि कुनै कामलाई गर्न दर्शाउँदाखेरि 100% गर्ने योग्य रहन्छ, 100% गर्ने इच्छुक रहन्छ त स्यालको प्रयोग गरिन्छ। तर गर्ने सम्भावना छ तर 100% छैन भने त विलको प्रयोग गरिन्छ, विलको प्रयोग गरिन्छ। यो 99% फर्मल छ, यो 99% फर्मल भयो। यानि 1% केही न केही दुविधा अट्किएको हुन्छ। यो कुरा सबभन्दा पहिला बुझ्नु। र अगाडिको भिडियोहरूमा पढाएछु कि आई वीसँग स्यालको प्रयोग हुन्छ र बाँकी बाँको विलको प्रयोग हुन्छ। त आई वीसँग स्यालको प्रयोग किन हुन्छ? त I we जो छ सो फर्स्ट पर्सनमा पर्छ। कुन पर्सनमा पर्छ? First person. First पर्सनमा परेकोले त फर्स्ट पर्सन भनेको आई र वी. त I we जो परेको छ फर्स्ट पर्सनमा, आई भनेको स्वयं व्यक्ति आफू। त म आफूले इच्छा अनुसार एकदमै काम गर्छु, त्यसमा कुनै ढिला सुस्ती छैन। जब वी, त वी कसरी बनेको हुन्छ? उसले भन्छ है म पनि काम गर्छु तपाईँको साथमा, उसले भन्छ है म पनि काम गर्छु तपाईँको साथमा, तपाईँ जसरी गर्नुहुन्छ त्यसरी म पनि गर्नको लागि तयार छु। यसको मतलब जो व्यक्ति आउनुभयो आफ्नो साथमा, त हामी उही भइसक्यो नि त हामी सबैजना एक्टिभ भएर काम गर्छौँ है। तर सेकेन्ड पर्सन र थर्ड पर्सन के गर्लान्, कति गर्लान्, कति काम गर्लान् है, त्यसको बारेमा हामी त्यति बुझेको हुँदैनौँ। त फर्स्ट पर्सनसँग स्यालको प्रयोग गरिन्छ, यसमा एकदम पुरै कन्फिडेन्टली 100% काम गर्ने सम्भावना हुन्छ। ड्युटीलाई आफ्नो लाड प्यार गरेर गर्नुभएको हुन्छ। तर विल जब जो लाग्छ अरूमा, अरूसँग जो विल लाग्छ, सेकेन्ड पर्सनसित, थर्ड पर्सनसित विल जो लाग्छ, त्यसकोमा पुरै सम्भावना हुँदैन, काम गर्देला कि नगर्देला र वा गर्देला त कति गर्देला, त्यति पुरै पूर्ण रूपमा सम्भावना भएको हुँदैन। त्यसैले यो स्याल जो छ त्यो एक फर्मल भर्ब हो र विल जो छ सो इन्फर्मल हो, अनि 1% इन्फर्मल छ, अनि 99% फर्मल भर्ब छ र 1% इन्फर्मल, अनि दुविधामा पारेको माध्यमबाट विलको प्रयोग गरिन्छ र पुरै कन्फिडेन्टली एक्ज्याक्टली दर्शाउनको लागि स्यालको प्रयोग गरिन्छ। यति कुरा तपाईँहरू बुझ्नुभएको होला। र अब म यहाँ let us गोसित will you लाग्छ र let's गोसित स्याल we लाग्छ। अब यसको बारेमा चर्चा गर्न गइरहेको छु र यसलाई पूर्ण रूपमा अर्थ ल्याउनको लागि है म एउटा सानो घरको उदाहरण लिन्छु। हेरौँ, ल यता हेरौँ, लुक एट the board. ल, एउटा सानो घरको उदाहरण लिएँ। यो एउटा सानो घर हो, it is a small house. अनि यसको घरको उदाहरण ल्याउँ। Look at the board here first. Suppose that there are 5 students or 5 children. There are 5 children in this house. And यो घरमा पाँचजना केटाकेटीहरू छन्। ल, अब यो सबै स्कुल जानको लागि तयार छ। कहाँ जानको लागि तयार छ त? स्कुल। स्कुल जानको लागि तयार छ है। अब स्कुल जाने क्रममा यसमा आमा हुनुहुन्छ। को हुनुहुन्छ? आमा। आमा हुनुहुन्छ यसमा है, mother. There is mother on the gate of house. So school जानको लागि सबैजना, यदि सबैजना तयार भइसक्यो भने अब मानौ ममले पनि स्कुल जानुहुन्छ बालबालिकालाई छोड्नको लागि, ममले पनि लन्च लिनुहुन्छ, छोराको ब्याग बोकिदिनुहुन्छ या बच्चालाई नै ब्याग बोक्न लगाउँछ र लन्चहरू लिएको हुन्छ। यस्तो अवस्थामा के हुन्छ त? Let's go हुन्छ। यस्तो अवस्थामा के हुन्छ? Let's go. यस्तो अवस्थामा let's go भयो। जब यो छजना, जब छजना नै घरभन्दा बाहिर गइहाल्नुहुन्छ, त्यो भयो let's go हुन्छ नि। अनि हामी सबै जाउँ, हामी सबै कहाँ जाउँ त? स्कुल जाउँ।
त let's go जब भइसक्यो त्यसको मतलब हो कि हामी सबै जाउँ। तब यो घरभित्र त कोही रहेन नि, सबैजना गइसक्यो स्कुल, यो घरभित्र कोही रहेन। अनि यसमा घरमा कोही काम गर्नेवाला प्रतिनिधि रहेन, यो सबैजना गइसक्यो। त सबैजना गइसकेपछि के भयो त? काम गर्नको लागि यो ठाउँ नै छोडिदियो र त्यहाँ गइसक्नुभयो, स्कुलतिर गइसक्नुभयो। यो भयो let's go. त let's go भइसक्यो। त let's गोमा के हुन्छ त? स्याल we लाग्छ, किनकि यहाँमा यसमा कोही रहेन र काम गर्नको लागि घरभन्दा अनि बाहिर गइहाल्नु भयो। त let's go यही भइसक्यो अनि यसको साथमा छ। त्यसैले यो 100% के भइसक्यो त? वर्क प्लेस जो छ स्कुल, स्कुल भइसक्यो 100% फर्मल। अनि फर्मली रूपमा उहाँ सबैजना स्कुल गइसक्नुभयो, उहाँले पुगाउन जानुभयो र पाँचै बच्चाहरू स्कुल जानुभयो। यो फर्मली वर्क कहाँ भयो त? स्कुलनिर भयो। त्यसैले यसको साथमा स्यालको प्रयोग लाग्छ। कुरा बुझ्यो? अनि यसमा सबैजना गइसक्यो। हुन त इम्पेरेटिभ सेन्टेन्स हो, तर यसमा के छ त? फर्मालिटी स्कुलमा जान कि हामी सबै जाउँ, एक रिक्वेस्टको भाव हो। र यसको मिनिङ हुन्छ let us go. Let us go को मिनिङ हुन्छ, let us go मतलब भयो यो बच्चाहरूले भनिरहेको छ, यो बच्चाहरूले आमालाई भन्छ, आमालाई भन्छन् कि मदर let us go, अनि हामीलाई जान दियो, तपाईँ यहाँ रोक्नुहोस् र हामीलाई जान दिनुहोस्। यस्तो फर्ममा let us go को प्रयोग हुन्छ कि हामीलाई जान दिनुहोस्, तपाईँ यहीँ रहनुहोस् र हामीलाई जान दिनुहोस्। यस्तो फर्ममा के हुन्छ त? Will you को प्रयोग हुन्छ। एन्ड यो इम्पेरेटिभ सेन्टेन्स भइसक्यो। कसरी will you? त यसको अगाडिमा के छुपेको हुन्छ? यु छुपेको हुन्छ, you hidden रूपमा आउँछ। त यो सब्जेक्ट यहाँ गइसक्यो, इम्पेरेटिभ सेन्टेन्समा विलको प्रयोग हुन्छ नै, त्यसैले यो के भइसक्यो त? Will you भइसक्यो। कुरा बुझ्यो? यो यु जो छ, यु यता छुप्यो, यु को हो त? मदर। यो को हो? मदर। मदरलाई भन्छ कि तपाईँ हामीलाई जान दिनुहोस्। त यो मदरको अनि सेकेन्ड पर्सन यहाँ युको फर्ममा छ। यो सब भइसक्यो, सबै स्पिकर भइसक्यो। स्पिकर भनेको फर्स्ट पर्सन, लिसनर तपाईहरुलाई थाहा छ कि छैन, तर यो कुरा बुझ्नुहोस्। लिसनर भयो सेकेन्ड पर्सन, यसरी जानु होला। त लिसनर को हुन्छ? यु हुन्छ। अब बोल्ने व्यक्ति को हुन्छ? स्पिकर फर्स्ट पर्सन हुन्छ। यो कुरामा ध्यान दिने। त यहाँ लिसनर को हुनुहुन्छ? आमा। त आमा भइसक्यो सेकेन्ड पर्सन है। बच्चाहरूले भनिरहेको छ जो हामीलाई जान दियो। त हामीलाई जान दियो कसलाई भन्यो त? आमालाई। त आमा भइसक्यो लिसनर, लिसनर भइसक्यो सेकेन्ड पर्सन। यो यहाँ छुपेको हुन्छ इम्पेरेटिभ सेन्टेन्समा, यो छुपेको हुन्छ र यही यो हो र यसको साथमा के को लागेको छ त? Will you को प्रयोग हुन्छ अनि विल को प्रयोग हुन्छ। यसको मतलब छ कि घरबाट केहीजना काम गर्नको लागि आफ्नो ड्युटीमा गइसक्यो है, र काम कति गरेर आउँछ त्यो पुरै फिक्स कन्फिडेन्टली थाहा छैन, 1% दुविधा छ। तर यसमा भयो let's go, हामी जाउँ है। यसको साथमा के छुपेको छ त? वी छुपेको छ। यहाँ यु होइन, यहाँ वी काम गर्छ। अनि हामी सबै गइसक्यौँ। त हामी सबै गइसक्यौँ भने त पूर्ण रूपमा के हुन्छ त? काम हुन्छ नै। ममले बच्चालाई गेटमा छाडेर आउनुहुन्छ नै, लन्च दिएर आउनुहुन्छ नै, आफ्नो ड्युटी पुरा गर्नुहुन्छ। त यसको अगाडि के छुपेको छ त? वी छुपेको छ। र काम परिपक्व भएको कारणले यसमा स्याल लाग्छ। 100% काम भएकोले स्याल लाग्छ। र यसमा बच्चाले के गर्ला नगर्ला, बाटोमा रोकिसक्यो कोही कि पिटाइको डरले, त्यो पनि हुन सक्छ। त्यसैले यसमा विल अनि इन्फर्मल भर्बको प्रयोग हुन्छ र यसमा स्याल फर्मल भर्बको प्रयोग हुन्छ। यो पनि इम्पेरेटिभ सेन्टेन्स हो, तर यसमा वी रहन्छ। अनि हामी सबै गइसक्यौँ, बुझाउनको लागि राखे हामी सबै गइसक्यौँ र यसमा यु रहन्छ। त यु यहाँ भइसक्योसँग विल लाग्यो र यसरी यसमा वी छ भने सबैजनाको प्राथमिकता देखायो, त्यसमा स्याल लाग्छ। ल त विद्यार्थी साथीहरू, तपाईहरूलाई मैले सिकाएँ, जति मैले जानेका थिएँ त्यति मैले सिकाएँ। र तपाईहरूलाई कहाँ अप्ठ्यारो हुन्छ तपाईहरू कमेन्ट गर्नुहोस् है। तपाईहरू भिडियो वाच गरेर कमेन्ट गर्नुहोस्, जहाँ तपाईलाई चित्त बुझ्दैन त्यहाँबाट तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। क्वेसन ट्याग म अर्को दिन पढाउँछु, तर क्वेसन ट्यागकै सेन्टेन्सको दुईवटा सेन्टेन्सलाई झल्काए जो तपाईहरूलाई एकदमै विचार मनमा बस्न सक्छ र तपाईहरू पुरै कन्फिडेन्टलीको साथ अगाडि बढ्न सक्नुहुन्छ र तपाईलाई पनि कुनै डिस्टर्ब हुँदैन भन्ने आशा गरेँ। So my dear students, today I talked about this chapter very well, very confidently. So my dear students, understand well this example and upgrade your knowledge ahead. Thank you too much.